नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल भाद्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भाद्र महिनामा 5वटा राशिलाई अन्य राशिको तुलनामा बढी सफलता रहेको छ र अन्य राशिहरूले पनि केही सफलता र केही असफलता प्राप्त गर्न सक्ने भाद्र महिना रहेको छ। उसो त मेषदेखि मीन राशि 12वटा राशिहरूको भाद्र महिनामा के कस्तो रहेको छ त, कुन कुन क्षेत्रमा कामहरू गर्दा राम्रो छ, कसरी अगाडि बढ्दा यहाँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्छौँ। हामी दैनिक राशिफल यहाँहरूको माझमा तयार गर्दा चन्द्रमा भन्ने ग्रहको आधारमा तयार गर्छौँ भने मासिक राशिफल तयार गर्दा हामी सूर्य भन्ने ग्रहलाई आधार बनाएर तपाईँको माझमा राख्छौँ। भनिन्छ सूर्यलाई ग्रहको राजा मानिन्छ। सूर्यले मासिक रूपमा फल दिइरहेको हुन्छ, त्यसकारण हामी मासिक राशिफल सूर्य ग्रहको आधारमा बनाइरहेका छौँ। त्यसैगरी अन्य नवग्रहको अवस्था गोचरी अवस्थामा कस्तो रहेको छ, मेषदेखि मीन राशि 12वटा राशिहरूलाई कुन कुन ठाउँमा कुन कुन ग्रहले कस्तो फल दिँदैछन्, सम्पूर्ण ग्रहहरूको अध्ययन गरेर हामी तपाईँको माझमा 2078 साल भाद्र महिनाको मासिक राशिफल जानकारी दिने तयारी हाम्रो रहिरहेको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, तपाईँको माझमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा चिना हेराउँछु मिठो लोकगीत तपाईँको माझमा लिएर हामी आइरहेका छौँ। हामीलाई तपाईँले पक्कै पनि हेरेर सुनेर साथ दिनुहोला, प्रतिक्रिया दिनुहोला, कस्तो लाग्छ है त। अब पनि ढिला नगरिकन 2078 सालमा मेषदेखि मीन राशि 12वटा राशिको चर्चा गर्छौँ। सबभन्दा पहिले हामी चर्चा गर्नेवाला छौँ मेष राशि हुने व्यक्तिहरूको लागि। मेष राशि हुने व्यक्तिहरूको लागि सूर्य त्रिकोणमा अवस्थित आफ्नै घरमा रहनु भएको छ। भनिन्छ पाराशर पद्धति अनुसार त्रिकोणमा कुनै पनि ग्रह स्वगृह अवस्थामा छ र आफ्नो घरमा छ भने यसले शुभ फल दिन्छ भनेर भनिएको छ। मेष राशिको लागि भाद्र महिनामा सूर्य भन्ने ग्रहले सकारात्मक फल दिँदैछ, त्यसकारण यहाँहरूले चाहिँ उन्नति र प्रगति गर्न सक्नुहुन्छ मेष राशिको व्यक्तित्वहरू। र त्यसैगरी मेष राशिको व्यक्तित्वहरूको लागि पञ्चम स्थानमा गोचरी हिसाबले मङ्गल ग्रहको अवस्था पनि रहेको छ। त्यसकारण यहाँहरूको आफ्नो राशिको स्वामी मङ्गल ग्रह पञ्चम स्थानमा रहनु शुभकारक मानिन्छ। यहाँ प्राविधिक विषयहरू, स्वास्थ्य प्राविधिक, डक्टरी लाइन जस्तो क्षेत्रमा अध्ययन गर्नुभएको छ, राम्रो छ। त्यसैगरी कृषि जस्तो क्षेत्रमा यहाँहरू हुनुहुन्छ अथवा सरकारी नोकरीको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। भाद्र महिनामा मेष राशिले फलाम धातु सम्बन्धी कारोबार गर्न चाहनुहुन्छ, सवारी साधन गाडीहरू जोड्न चाहनुहुन्छ, मेष राशिको लागि भाद्र महिना शुभ र राम्रो रहेको छ। त्यसैगरी भाग्य र कर्मले साथ दिन्छ। धर्म कर्ममा पनि मेष राशिको मन जानेछ। धार्मिक क्षेत्रमा पनि यहाँको राम्रो र शुभ रहेको देखिन्छ। यसरी हेर्दाखेरि विशेष गरेर यो मेष राशिको लागि गोचरी हिसाबले यस्तो कुराहरू उल्लेख गरेको छ। त्यसैगरी यहाँहरूको लागि विशेष गरेर अझै राम्रो बनाउनको लागि तपाईँहरूले पूर्व दिशाको सहायताहरू गर्नु राम्रो हुन्छ। मेष राशिले भगवान गणेश अनि त्यसैगरी शिवको आराधना गर्नु राम्रो हुन्छ। शिव र गणेशको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ 9 अङ्क लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। त्यसैगरी यहाँले बिजोड अङ्कहरू लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। र फोर्स लाइन त्यसैगरी कृषि क्षेत्रमा रहने व्यक्तिहरूको लागि राम्रो छ। धातुजन्य कार्यहरू नोकरीको क्षेत्रमा रहनुहुन्छ भने मेष राशिको लागि अत्याधिक राम्रो र शुभ रहेका छन्। त्यसकारण कुनै पनि कामहरू गर्दा नआत्तिकन हतार नगरिकन गर्नुभयो भने यहाँहरूले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सोचेअनुसार उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र भाद्र महिना मेष राशिले आफूले चाहे अनुसार अनुकूल बनाएर अगाडि बढ्न सक्ने, सुखद र राम्रो रहन सक्ने हुन्छ। त्यसकारण मेष राशि हुने व्यक्तिहरूको लागि भाद्र महिना अत्याधिक राम्रो र शुभ महिनाको रूपमा रहेको देखिन्छ। अब हामी चर्चा गर्छौँ वृष राशिको। वृष राशिको व्यक्तित्व तपाईँ रहनुहुन्छ भने वृष राशि हुने व्यक्तिहरूको लागि चाहिँ गोचरी हिसाबले सूर्य ग्रह चतुर्थ स्थानमा रहनु भएको छ। चतुर्थ स्थान यात्राको योग बनाउँछ तपाईँलाई। घरभन्दा बाहिर टाढा घुमफिरहरू गर्नुपर्छ। वृष राशि हुने व्यक्तित्वहरूको लागि पारिवारिक केही असमझदारिता बढ्न सक्छ। गोचरी हिसाबले मङ्गल ग्रह चतुर्थ स्थानमा रहनुहुन्छ र सूर्यले सप्तम स्थानमा पूर्ण दृष्टि देख्नु, माफ गर्नुहोला, कर्म।
स्थानमा सूर्यले पूर्ण दृष्टि देख्छ, त्यसकारण जागिरी नोकरी रोजगारको क्षेत्रमा, राज्य पक्षको क्षेत्रमा भने यहाँले वृष राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। उच्च अवस्थाको बुध ग्रह त्रिकोण स्थानमा रहेका छन्। उच्च अवस्थाको बुध ग्रह त्रिकोण स्थानमा रहँदाखेरि पढाइ क्षेत्रमा राम्रो छ। वृष राशिको लागि भाद्र महिनामा बौद्धिकता, आफ्नो क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसैगरी भाग्य स्थानको शनिले यहाँलाई फलाम धातुको सन्दर्भमा वृष राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले सवारी साधन किन्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ, राम्रो हुन्छ। गुरुजन, मान्यजन, अग्रज व्यक्तिको साथ र समर्थन लिएर अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ अलिकति बोल्दा विशेष ख्याल गर्नुपर्छ। बोलीका भरमा केही कामहरू बन्छन्। वृष राशिको लागि केही कामहरू बिग्रिनेवाला रहनेछन्। यसरी तपाईँले चाहिँ यो भाद्र महिना वृष राशिले लगानी लगाउने महिनाको रूपमा लिन सकिन्छ। लगानी लगाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। लगानी अनुसार यहाँले चाहिँ अनुकूल भएर अगाडि बढ्न सक्नुहुन्छ। यद्यपि तपाईँले चाहिँ भाद्र महिनामा अझै राम्रो र सफलता हुन चाहनुहुन्छ वृष राशिको व्यक्तित्वहरू, तपाईँले चाहिँ भगवान विष्णुको आराधना गर्नुहोला, लक्ष्मी माताको पूजाहरू गर्नुहोला, धेरै राम्रो हुन्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन्छ। सेतो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। 6 अङ्क लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला। वृष राशिको लागि भाद्र महिना शुभ र राम्रो रहने देखिन्छ। अब हामी चर्चा गर्छौँ मिथुन राशिको बारेमा। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ भने मिथुन राशिको गोचरी हिसाबले सूर्य भन्ने ग्रह पराक्रम स्थानमा रहनुहुन्छ। पराक्रम स्थानको सूर्य ग्रह तपाईँको लागि विशेष गरेर राम्रो मानिन्छ। पराक्रम स्थानको सूर्य ग्रहले तपाईँमा सुख सुविधा, त्यसैगरी धन, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। अब सोग्री अवस्थामा रहेको सूर्य ग्रह 5को अङ्कमा आफ्नै घरमा रहेको सूर्य ग्रहले तपाईँको दाजुभाइ, आफन्त, साथीभाइसँगको सम्बन्ध राम्रो बनाउँछ। मिथुन राशिले आँटी सूचीका कार्यहरू अगाडि बढ्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ, नयाँ कामको जमर्को गर्न सक्नुहुन्छ, शुभ रहनेछ। त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँहरूको लागि चाहिँ विशेष यो समय 2078 साल जुन भाद्र महिनामा मिथुन राशिले अझै राम्रो सफलता प्राप्त गर्नको लागि चाहिँ भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, घरेसी कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। राज्य पक्षको निकायमा तपाईँ लोकसेवाहरू दिँदै हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो हुन्छ, नोकरीमा रहनु भएको छ भने पनि राम्रो छ र तपाईँको दाम्पत्य जीवन, प्रेम क्षेत्र पनि यसले बृहस्पति ग्रहले राम्रो र सकारात्मक बनाउनेवाला छ भाद्र महिनामा। त्यसैगरी यहाँको वैदेशिक क्षेत्र, विदेश जान चाहनुहुन्छ भने विदेशको यात्रा, बाहिरी क्षेत्र तपाईँको लागि राम्रो हुन्छ। त्यसकारण बाहिरको पनि तयारी गर्न सक्नुहुन्छ। यद्यपि यहाँको शनि ग्रहको कारणले गर्दा विशेष गरेर काममा ढिला सुस्ती, खर्च वृद्धिको योगहरू भाद्र महिनामा रहेका हुन्छन्। त्यसकारण अनावश्यक खर्च वृद्धिको योगहरूबाट बच्ने प्रयास गर्नुहोला। शनिबार शनिबार पिपलमा जल चढाउनुहोला। यहाँले 5 अङ्क लक्की अङ्कको रूपमा रोज्नुहोला। हरियो रङको प्रयोगहरू गर्न सक्नुहुन्छ र त्यसैगरी यहाँले चाहिँ पश्चिम दिशाको साइतहरू बढी गर्न सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवान अनि त्यसैगरी यहाँले चाहिँ लक्ष्मी माताको चाहिँ पूजाआजा गर्नुभयो भने धेरै राम्रो हुन्छ। र त्यसैगरी कुनै पनि कामहरू गर्दा नआत्तिकन अगाडि बढ्ने, सबभन्दा आफ्नो अल्छीपनालाई त्याग्ने प्रयास गर्नुभयो भने मिथुन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कर्कट राशिको चर्चा गर्छौँ। तपाईँ कर्कट राशिको व्यक्तित्व हुनुहुन्छ। भाद्र महिना मासिक राशिफल कस्तो रहेको छ भन्ने कुरा हामी बताउने प्रयास गरिरहेका छौँ। कर्कट राशि हुने व्यक्तित्वहरूको लागि दोस्रो स्थानमा रहेका छन् सूर्य ग्रह। त्यसकारण कर्कट राशिको दोस्रो स्थान, द्वितीय स्थान, धन स्थानमा रहेको छ। यो भाद्र महिना कर्कट राशिले लगानी लगाउने महिनाको रूपमा रहन्छ। खर्च वृद्धि रहन्छ, तर नआत्तिनुहोला। भविष्यमा फाइदा रहने, भोलिका दिनमा तपाईँको राम्रो आम्दानी गर्ने ठाउँमा तपाईँले लगानी लगाउन सक्ने कर्कट राशिको लागि शुभ रहेको छ। कर्मस्थानको मङ्गल ग्रह द्वितीय स्थानमा रहेको छ। आफ्नो कर्मद्वारा तपाईँले भाद्र महिनामा कर्कट राशिले आर्थिक उत्पादन चाहिँ राम्रो गर्न सक्नुहुन्छ। धन अर्थोपार्जन गर्नलाई राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्मी पुलिस फोर्स लाइनतिर जागिरी नोकरी प्राप्त गर्न चाहनुहुन्छ, भाद्र महिना तपाईँहरूको लागि राम्रो रहेको छ। यी क्षेत्रबाट अगाडि बढ्न सक्नुहुन्छ। तरल पदार्थको व्यापार बिजनेसहरू गरिरहनु भएको छ, तरल पदार्थको व्यापार बिजनेसबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँको लागि फलाम राम्रो रहनेछ यो महिना। गाडी सवारी साधन चढ्न वा चलाउन चाहनुहुन्छ, फलामले तपाईँलाई अवश्य सफलता प्राप्त गर्न सकिन्छ। तर सोचे कार्यहरू हरेकमा अलि ढिला सुस्ती चाहिँ तपाईँलाई बनाउँछ, मनमा चञ्चलता बनाउँछ, आफ्नो मन चञ्चलतालाई यहाँले चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। अध्ययनको क्षेत्रमा ठिकै रहनेछ। यहाँले टेक्निकल क्षेत्र, साइन्स जस्ता विषयहरू अध्ययन गर्ने विद्यार्थीहरूको लागि भाद्र महिनामा अलि बढी सफलता छ र विशेष गरेर शत्रुहरू सजिलै परास्त गर्न सक्नुहुन्छ। आँटे टाकेका कामहरू तपाईको लागि राम्रो रहनेछ। र विशेष कुरा के छ भन्नुहुन्छ भने अलिकति तपाईले चाहिँ यो समयमा लगानी लगाउनु पर्छ र भोलिका दिनमा राम्रो फाइदा रहन्छ। 2 अङ्क राम्रो रहनेछ। सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। उत्तर दिशाको सहायताहरू बढी गर्नुहोला। त्यसै गरी भगवान तपाईले चाहिँ यो भाद्र महिनामा गणेश भगवानको आराधना गर्नु राम्रो हुन्छ। त्यसै गरी यहाँले चाहिँ लक्ष्मी माताको चाहिँ आराधना गर्न सक्नुहुन्छ। यसरी पूजा गर्नुहोला। सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। सोमबारको दिन बढी काम गर्नुहोला, सफलता मिल्न सक्छ। अब हामी चर्चा गर्छौँ सिंह राशि। तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ। सिंह राशि हुने व्यक्तित्वहरूको लागि भाद्र महिना सूर्यको गोचरको हिसाबले हेर्दा लग्नमा सोगिरी अवस्थामा रहेको छ। भनिन्छ केन्द्रमा कुनै पनि ग्रह रहन्छन्, सोगिरी अवस्थामा रहन्छन्, त्यो ग्रहले आत्मविश्वास, जोस जाँगर राम्रो दिन्छ भन्छ। सूर्य भन्ने ग्रहलाई यहाँले विशेष सिंह राशि हुने व्यक्ति आफ्नै राशिको स्वामी पनि हो। जोस जाँगर आत्मविश्वास सिंह राशिलाई भाद्र महिनामा राम्रो हुन्छ। पराक्रममा राम्रो छ। यहाँको लागि आँटी ताकेका कामहरू अत्याधिक बनाउन सक्नुहुन्छ। यद्यपि लग्नको सूर्यले केही तपाईको लागि चाहिँ सिंह राशिको लागि हानि, मानहानि बनाउन सक्छ, अनावश्यक यात्राको सम्भावनाहरू बनाउन सक्छ। तर पनि यहाँको चाहिँ अन्य साथीभाइ आफन्तको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। र धनस्थानमा तपाईको बुध ग्रह उच्च अवस्थामा रहेका छन्। बुध ग्रहले तपाईको लागि चाहिँ आर्थिक आम्दानी सिंह राशिको लागि भाद्र महिनामा राम्रो रहेको छ। ल्याउनु पर्ने पनि रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। नसोचेको ठाउँबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। पढाइमा यति बेला सिंह राशिको लागि भाद्र महिनामा अत्याधिक राम्रो रहेको छ। पञ्चम स्थानको बृहस्पति, यो बृहस्पतिले तपाईलाई राम्रो अध्ययन अध्यापनको क्षेत्रमा पढाइमा केही रोकावटहरू थियो, बाधा थियो, राम्रो छ। र सन्तानको क्षेत्रमा चिन्तामा हुनुहुन्थ्यो, सन्तान लाभ प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ। र फलाम धातु राम्रो छ। शत्रुहरूलाई सजिलै ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। छैटौँ स्थानको शनिले शत्रु हराउन सकिन्छ। फलाम धातु यहाँलाई चाहिँ सिंह राशिलाई भाद्र महिनामा राम्रो छ, शुभ रहेको छ। कर्मस्थानमा राहु छ, धेरै कर्महरू गर्न मन लाग्छ, धेरै कामहरूमा हात हाल्न मन लाग्ने हुन्छ तपाईँको चाहिँ भाद्र महिनामा। पूर्व दिशाको साइतहरू सिंह राशिको लागि राम्रो रहन्छ। एक अङ्क राम्रो छ। रातो खैरो रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँले आइतबारको दिन, बिहिबार, मङ्गलबार प्राय गरेका कामहरू भाद्र महिनामा सफलता रहने देखिन्छ। अब हामी चर्चा गर्छौँ कन्या राशिको बारेमा। कन्या राशिको व्यक्तित्व तपाईँ रहनुहुन्छ भने भाद्र महिनामा गोचरीय हिसाबले सूर्य ग्रह 12औं स्थानमा रहनुहुन्छ। 12औं स्थान त्यति राम्रो मानिँदैन, व्यय स्थान हो। त्यसकारण कन्या राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ, तपाईँको लागि खर्च भाद्र महिनामा अत्याधिक रहनेछ। यात्राको सम्भावना रहनेछ। घरभन्दा बाहिर टाढा यात्राहरू गर्न सक्नुहुन्छ। मनमा केही असमझदारीहरू चाहिँ तपाईँलाई बढ्न सक्ने हुन्छ। तर पनि लग्नमा उच्च अवस्थाको बुध रहेको छ। बुध भनेको बोल्ने हो। बोलीका भरमा तपाईँले सबैलाई चाहिँ चकित बनाउन सक्नुहुन्छ। बोलीका भरमा तपाईँले कुराहरू गरेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। बुधले तपाईँलाई कन्या राशिलाई राम्रो साथ दिन्छ। आफ्नै राशिको स्वामी ग्रह हो। स्वामी ग्रह उच्च अवस्थामा लग्नमा रहेका छन्। त्यसकारण बोलेर नै तपाईँ कन्या राशिले चाहिँ धेरै कामहरू बनाउन सक्नुहुन्छ। भौतिक स्रोत साधनहरू जुटाउनलाई बृहस्पति ग्रह स्वगिरी अवस्थामा छ, राम्रो छ। केन्द्रको मालिक केन्द्रमा रहनुहुन्छ। त्यसकारण यो बृहस्पति ग्रहले शुभ फल दिइरहेको हुन्छ तपाईँलाई। भौतिक स्रोत साधनको क्षेत्रमा, जग्गा जमिनको क्षेत्रमा, पारिवारिक क्षेत्रमा यसले राम्रो बनाइदिन्छ। यद्यपि सूर्य ग्रह 12औं स्थानमा रहँदा विदेश क्षेत्रको तयारी गर्दै हुनुहुन्छ कन्या राशिलाई विदेशको योगहरू राम्रो हुन्छ। घरभन्दा बाहिरको कार्यहरूबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरी प्राप्त केही गर्न चाहनुहुन्छ, कर्मस्थानको बुध ग्रह उच्च अवस्थामा लग्नमा गएर बसेका हुनाले यहाँहरूको लागि चाहिँ सरकारी जागिरी मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। प्रेम दाम्पत्य जीवनमा केही सहज भएर अगाडि बढ्न सक्ने राम्रो ग्रह गोचरले साथ दिएका छन्। धर्म कर्ममा मन जानेछ, तर पनि यहाँको लागि चाहिँ नीच अवस्थाको शुक्र ग्रह रहन्छ। शुक्र ग्रहले यहाँलाई चाहिँ नीच अवस्थाको शुक्र ग्रहले के गर्छ भन्दाखेरि अलिकति रिसहरू बढी आउने, आवेशहरू बढी आउने हुन्छ। रिस र आवेशहरूलाई अलिकति कन्ट्रोल गर्नुहोला। हरियो रङको लुगाहरू बढी प्रयोग गर्नुहोला। 5 अङ्क राम्रो हुन्छ। दक्षिण दिशाको साइतहरू राम्रो हुन्छ। प्राय बुधबार कुनै पनि काम गर्नुभयो भने राम्रो हुन्छ। बुधबारको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। समग्रमा हेर्दाखेरि कन्या राशिलाई सुखद रहने देखिन्छ।
अब हामी चर्चा गर्छौँ तुला राशि। तुला राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ। तुला राशिको लागि लाभ स्थानमा सूर्य ग्रहको गोचर रहेको छ। सूर्य ग्रहले लाभ स्थानमा तुला राशिको लागि अत्याधिक राम्रो छ, शुभ रहेको छ। धन प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट तपाईँ आम्दानी गर्न सक्नुहुन्छ। विशेष गरेर तुला राशिको व्यक्तित्वहरू विगतमा लामो समयदेखि ल्याउनु पर्ने रकमहरू अल्झिरहेको थियो, अब तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले जागिरी नोकरी सरकारी क्षेत्रमा प्रवेश र बढुवा गर्न चाहनुहुन्छ, तपाईँको राम्रो योग बनेको छ। त्यसकारण यो सूर्य ग्रहले तपाईँलाई एकदमै जोस जाँगर आत्मविश्वास राम्रो बनाउन सक्ने खालको रहेको छ। यद्यपि तपाईँलाई भाद्र महिना तुला राशिको लागि लग्निस तपाईँको जुन रहेका हुन्छन् शुक्र ग्रह अलिकति कमजोर रहेका छन्। गोचरी हिसाबले शुक्र ग्रह कमजोर रहँदा यहाँलाई चाहिँ बेला मौकामा पेटको प्रब्लमहरू, टाउको दुख्ने समस्याहरू यस्तो चाहिँ तपाईँलाई आउन सक्छ। तुला राशिको व्यक्तित्व अलि सावधानी चाहिँ अवश्य रहने प्रयास गर्नुहोला। सवारी साधन गाडी मोटर जोड्न चाहनुहुन्छ, सवारी साधन गाडी मोटर तपाईँ तुला राशिको लागि भाद्र महिनामा राम्रो रहेको छ, फलामले राम्रो साथ दिनेछ। त्यसै गरी दाजुभाइ आफन्तको साथ र सहयोगले कामहरू राम्रो बनाउन सक्नुहुन्छ। सोची आँटेका कामहरू तपाईँको राम्रो छ। स्वास्थ्य प्राविधिक विषय पढ्ने व्यक्तित्व तुला राशिको लागि राम्रो छ, पढाइमा राम्रो छ, तर अलिकति ढिला सुस्ती चाहिँ रहन्छ। तुला राशिको व्यक्तित्व आफ्नो अल्छीपनाहरू त्याग्नुहोला। विशेष गरेर तपाईँको अल्छीपनाले गर्दा कार्यहरूमा ढिला हुने त्यस्तो समस्याहरू दिइरहेको हुन्छ। र त्यसै गरी तपाईँको लागि जग्गा जमिन कृषिहरू यस्तो क्षेत्रबाट अगाडि बढ्न चाहनुहुन्छ, राम्रो छ। शुक्रबारको दिन प्राय राम्रो हुन्छ। सेतो क्रिम रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। पश्चिम दिशा यहाँहरूको लागि शुभ राम्रो रहनेछ। र यसरी हेर्दाखेरि 2078 साल भाद्र महिना यदि तुला राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो र शुभ फल रहेको छ र सकारात्मक तरिकाले अगाडि बढ्न सकिन्छ। अब हामी वृश्चिक राशिको कुराकानी गर्छौँ। तपाईँ वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ। वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ 2078 साल भाद्र महिना गोचरी हिसाबले सूर्य ग्रह कर्म स्थानमा रहेका छन्। त्यसकारण सूर्य ग्रह कर्म स्थानमा गोचरी हिसाबले राम्रो मानिन्छ। राज्य पक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। सरकारी जागिरीहरू प्रवेश लोकसेवाहरू तयारी गर्नुभएको छ। वृश्चिक राशि सरकारी जागिरी रहनेछ। त्यसैगरी राज्य पक्षको साथ र समर्थन तपाईँलाई अवश्य रहनेछ। यो सूर्य भन्ने ग्रहले तपाईँलाई राज्य पक्ष मात्र नभएर अग्रज व्यक्ति, गुरुजन, मान्यजन जस्ता व्यक्तित्वहरूबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यस ग्रहले तपाईँलाई चाहिँ आत्मविश्वास, पद प्रतिष्ठा, सामाजिक, राजनीतिक जुन क्षेत्रमा रहनुहुन्छ वृश्चिक राशिको लागि भाद्र महिनामा सुखद र राम्रो रहन सक्ने अवस्था देखिएको छ। र वृश्चिक राशिले यसरी हेर्दा दोस्रो स्थानमा बृहस्पति ग्रह स्वगिरी अवस्थामा रहनुहुन्छ र भाद्र महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। आम्दानी राम्रो रहनेछ, आय आर्जन राम्रो रहनेछ र त्यसै गरी ल्याउनु पर्ने रकमहरू केही उपहारहरू पनि प्राप्त गर्न सक्ने राम्रो सम्भावना रहेको छ। फलामले अवश्य साथ दिन्छ। सवारी साधन, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यसरी वृश्चिक राशि अगाडि बढ्नुभयो भने धेरै राम्रो सफलता प्राप्त दिइरहेको हुन्छ। बोल्दा भने विशेष ख्याल गर्नुहोला। प्रेम तथा दाम्पत्य जीवनमा भने वृश्चिक राशिको लागि भाद्र महिना त्यति राम्रो छैन। केही दाम्पत्य जीवन प्रेममा चाहिँ समस्या रहन सक्ने देखिन्छ र कार्यमा ढिला सुस्ती बनाउन सक्छ। नआत्तिनुहोला, तपाईँले अगाडि बढ्नुहोला, राम्रो हुन्छ। कृषि जग्गा जमिनको क्षेत्रमा रहनुहुन्छ वृश्चिक राशिको भाद्र महिनामा तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। फोर्स लाइनमा रहने वृश्चिक राशिका व्यक्तिहरूलाई विदेशको योग बनेको छ र बढुवा मान सम्मानको योगहरू बनेको छ। राम्रो योग बनिरहेको अवस्था देखिन्छ। वृश्चिक राशिले अझै राम्रो बनाउनको लागि भगवान गणेशको पूजा गर्नुहोला। त्यसै गरी यहाँले चाहिँ 9 अङ्क लक्की अङ्क रोज्नुहोला। रातो, सुनौलो, गुलाबी रङको प्रयोग गर्नुहोला। मङ्गलबारको दिनमा यहाँले चाहिँ कामहरू गर्नुहोला, धेरै राम्रो हुन्छ। गोचरै हिसाबले वृश्चिक राशिको लागि शुभ रहने देखिन्छ। अब हामी चर्चा गर्छौँ धनु राशिको बारेमा। तपाईँ धनु राशिको व्यक्तित्व रहनुहुन्छ भने धनु राशि हुने व्यक्तित्वहरूको लागि यो भाद्र महिना सूर्य भन्ने ग्रह तपाईँको भाग्य स्थानमा रहेको छ। स्वगिरी अवस्थामा त्रिकोण स्थानमा रहेको विशेष गरेर सूर्यले तपाईँलाई राम्रो फल दिन्छ, तर गोचरी हिसाबले त्यति राम्रो मानिएको हुँदैन। तर पनि तपाईँको लागि सूर्य ग्रह आफ्नो घर हो, त्यसकारण राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति लग्नमा रहेका छन्। धार्मिक क्षेत्रमा तपाईँको मन जानेछ, तर चाहिँ अलिकति मनमा केही पापहरू, नराम्रो सोचहरू आउन सक्छन्। नराम्रो सोचहरूलाई चाहिँ तपाईँले हटाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। कर्मस्थानमा बुध तपाईको लागि उच्च अवस्थामा रहेका छन्। कर्मद्वारा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुभयो भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ धनुराशिको व्यक्तित्वहरूको लागि धनुराशिको व्यक्तित्व तपाईँ कुनै पनि कानुनी क्षेत्रमा रहनुहुन्छ, राजनीतिक क्षेत्रमा रहनुहुन्छ भने यो समय एकदमै अनुकूल रहेको छ। भाद्र महिना राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र अझै राम्रो बनाउनको लागि यहाँले चाहिँ अग्रज व्यक्तिको सल्लाह सुझाव मनन गर्नुहोला। अग्रजको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ क्षेत्रमा राम्रो रहन्छ, कृषि क्षेत्रमा पनि राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त जागिरी नोकरी प्रवेश गर्न चाहनुहुन्छ भने यो समय तपाईँ धनुराशि हुने व्यक्तिहरूको लागि सरकारी जागिरी मान सम्मान प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको अवस्था देखिन्छ। बिहिबारको दिन कुनै पनि कामहरू गर्नु राम्रो रहनेछ। यो भाद्र महिना 3 अङ्क लक्की अङ्कको रूपमा रोज्न सकिन्छ। त्यसैगरी यो भाद्र महिना राम्रो बनाउनको लागि तपाईँले चाहिँ दुर्गा भगवानको स्मरण गर्नु राम्रो हुन्छ। त्यसैगरी यहाँले चाहिँ भगवान विष्णुको आराधना गर्नु राम्रो र शुभ मानिन्छ। र त्यसैगरी यहाँले चाहिँ हल्का पहेँलो रङको लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ। पूर्व दिशाको सहायताहरू गर्नु राम्रो र शुभ मानिन्छ। त्यसैगरी हामी मकर राशिको चर्चा गर्छौँ। मकर राशि हुने व्यक्तित्वहरू तपाईँ रहनुहुन्छ। मकर राशि हुने व्यक्तित्वहरूको लागि गोचरी हिसाबले के छ त, भाद्र महिनामा कतिको सफलता प्राप्त गर्न सकिन्छ हामी जानकारी दिन्छौँ। भाग्य स्थानको ग्रह जो सूर्य ग्रह अष्टमी स्थानमा रहेका छन्। अष्टमी स्थानको सूर्य ग्रह तपाईँको लागि त्यति राम्रो मानिन्न, अलिकति चोटपटकको सम्भावना रहेका छन्। तपाईँ मकर राशिको लागि विशेष सावधानी रहने प्रयास गर्नुहोला। तर गोप्य र आन्तरिक कुराहरू पनि तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई भाद्र महिनामा विशेष गरेर जति पनि मकर राशि हुनुहुन्छ फलाम सम्बन्धी राम्रो हुन्छ। सवारी साधन फलाम धातुको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। र त्यसैगरी बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु भयो भने भाद्र महिना मकर राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्र विदेश जान चाहने व्यक्तित्व रहनुहुन्छ भने विदेशको योग राम्रो बनिरहेका छन्। कृषि क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँको लागि भाद्र महिना विशेष मकर राशि हुने व्यक्तिहरूको लागि काममा ढिला सुस्ती रहनेछ। सोचिराखेको कार्यहरूमा ढिला हुँदा मनमा चिन्ता र भय त्रास रहनेछ र केही व्यक्तित्वहरूसँग असमाधारीहरू बढ्न सक्ने सम्भावना रहेका छन्। कुनै पनि कामहरू गर्दा अलिकति सावधानी चाहिँ रहनुपर्छ। कर्मस्थानको शुक्र तपाईँको नीच अवस्थामा रहनेछन् यो भाद्र महिनामा। त्यसकारण शुक्र ग्रह अलिकति मध्यम रहँदा तपाईँको लागि पेटका प्रब्लम समस्याहरू आउन सक्छ। रिसहरू बढी उठ्ने, आवेशहरू, काममा ढिला सुस्ती चाहिँ रहनेछ। त्यसकारण भाद्र महिना अलिकति मध्यम रहेको छ। राम्रो बनाउनको लागि वृश्चिक राशिले भगवान गणेशको आराधना गर्न, मकर राशिले भगवान गणेशको आराधना गर्न सक्नुहुन्छ। त्यसैगरी अझै राम्रो दुर्गा भगवानलाई चाहिँ मान्न सक्नुहुन्छ मकर राशिको व्यक्तित्वहरूले। र अझै राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ यहाँले निलो रङको लुगाहरू भाद्र महिनामा प्रयोग गर्नुहोला। त्यसैगरी पश्चिम दक्षिण दिशाको सहायताहरू बढी गर्नुहोला र यहाँको लागि शनिबार शुक्रबारको दिन कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशिको लागि भाद्र महिना मध्यम रहने देखिन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ। गोचरी हिसाबले सूर्य ग्रह सप्तम स्थानमा कुम्भ राशिको लागि रहनेछ। तपाईँको लागि दाम्पत्य जीवन प्रेम क्षेत्रमा समस्या रहनेछ, विवादयुक्त रहन सक्छ, केही असमाधारीहरू पर्न सक्छ। व्यापार व्यवसायमा अलिकति तपाईँलाई हानि नोक्सानी पुर्याउन सक्ने हुन्छ। यद्यपि तपाईँले चाहिँ अरू व्यक्तिहरूको साथ र समर्थन लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। वैदेशिक क्षेत्र विदेश जाने सोच गर्नुभएको कुम्भ राशिको लागि विदेशको यात्रा भने एकदमै राम्रो बनेको छ। विदेश सजिलै जान सक्नुहुन्छ। र त्यसै गरी यहाँहरूको लागि जागिरी नोकरी राज्य पक्षमा अगाडि बढ्न चाहनुहुन्छ भने राज्य पक्षको साथ र समर्थन भने यहाँहरूको लागि राम्रो रहनेछ। सरकारी जागिरी मान सम्मानहरू प्राप्त गर्नलाई राम्रो रहने देखिन्छ। त्यसै गरी केही आन्तरिक गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ कुराहरू थाहाहरू तपाईँले चाहिँ भाद्र महिनामा कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूको आम्दानी राम्रो छ। कुम्भ राशिको भाद्र महिनामा अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने पनि रकम प्राप्त गर्न सक्नुहुन्छ र आफूले तपाईँको ल्याएका अन्य कुराहरू रकमहरू पनि राम्रोसँग यहाँले चाहिँ बचत गर्न सक्नुभयो भने राम्रो शुभ रहन सक्ने अवस्था रहन्छ। कर्मस्थानमा केतु छ, धेरै कर्महरू गर्न मन लाग्छ। यद्यपि कृषि क्षेत्रमा तपाईँको राम्रो हुन्छ। सेना प्रहरी प्रशासन फोर्समा हुनुहुन्छ तपाईँलाई राम्रो हुन्छ। कुनै पनि व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायमा भने तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि अत्याधिक राम्रो शुभ रहनेछ। अझै राम्रो होस् भन्न चाहनुहुन्छ शनिबारको दिन शुक्रबारको दिन कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ। निलो रङको गर्न सक्नुहुन्छ, धेरै राम्रो। 8 अङ्कको प्रयोग गर्न सक्नुहुन्छ, राम्रो। पश्चिम दिशाका सायदहरू अत्याधिक राम्रो शुभ रहनेछन्। यसरी अगाडि बढ्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवान मान्नुहोला। दुर्गा चालिसाहरू पाठ गर्नुहोला, धेरै राम्रो र शुभ हुन्छ। यसरी हेर्दा त्यति बेला जुन रहेको छ कुम्भ राशि, कुम्भ राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको व्यक्तित्व तपाईँ रहनुहुन्छ। मीन राशिको गोचरी हिसाबले सूर्य ग्रह छैटौँ स्थानमा रहेको छ। शत्रुहरू सजिलै परास्त गर्न सक्नुहुन्छ। गोचरी हिसाबले मीन राशिलाई भाद्र महिनामा अत्याधिक राम्रो रहेको छ। शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला केही छन् भने तपाईँको विजय हासिल रहनेछ। रोग र स्वास्थ्यमा सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ, राम्रो छ। दाम्पत्य जीवन प्रेम क्षेत्रमा बुध ग्रह उच्च अवस्थामा रहँदा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। राम्रो योग बनेको छ। प्रेम र दाम्पत्य जीवन राम्रो, श्रीमतीको साथ र सहयोगले कामहरू बन्छन्, प्रेमिकाको साथ र सहयोगले कामहरू बन्न सक्छन्। त्यसैगरी यहाँले चाहिँ फलाम धातुहरू, गाडी सवारी साधन जोड्न चाहनुहुन्छ। मीन राशिले फलाम धातुहरू, गाडी मोटरहरू जोड्न सक्नुहुन्छ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ व्यापार व्यवसाय, जागिरी नोकरीको क्षेत्रमा पद प्रतिष्ठाहरू, लोकसेवाहरू, फाइटहरू गर्न चाहनुहुन्छ। प्रतिस्पर्धाको क्षेत्रमा सूर्य ग्रह गोचरी हिसाबले छैटौँ स्थानमा प्रतिस्पर्धामा तपाईँको विजय हासिल रहनेछ। जागिरी नोकरीको लागि राम्रो सफलता प्राप्त गर्न सक्ने राम्रो सम्भाव्यता बोकेको समय रहेको छ। राजनीतिक सामाजिक क्षेत्रमा राम्रो छ, किनभने कर्म स्थानमा यहाँको बृहस्पति ग्रह स्वगृह अवस्थामा रहन्छन्। जागिरी नोकरीको क्षेत्रमा राम्रो, धर्मकर्मको क्षेत्रमा पनि यहाँको धर्मकर्ममा मन जानेछ। धार्मिक आस्था यी क्षेत्रमा पनि तपाईँको लागि चाहिँ मीन राशिको लागि राम्रो हुन्छ। मीन राशिले अझै राम्रो बनाउनको लागि बिहिबारको दिनमा विशेष गरेर यात्राहरू गर्न सक्नुहुन्छ। बिहिबार कामहरू शुभारम्भ गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। त्यसैगरी आइतबारको दिन पनि राम्रै रहनेछ यहाँको लागि। मङ्गलबारको दिन पनि राम्रा रहनेछन्। त्यसैगरी अझै राम्रो सफलता प्राप्त गर्नको लागि उत्तर पूर्व ईशान्य कोणको यात्राहरू तपाईँ मीन राशिले गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला, भगवान विष्णुको आराधना गर्नुहोला। त्यसैगरी तपाईँले लक्ष्मीको पूजाहरू गर्नुहोला। यसो गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यसरी गोचरी हिसाबले हेर्दा मीन राशिको लागि 2078 साल भाद्र महिना अत्याधिक राम्रो र शुभ महिनाको रूपमा रहेको देखिन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, हामी मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा गर्यौँ। गोचरीय हिसाबले सूर्य भन्ने ग्रहले कुन कुन राशिलाई कस्तो फल दिन्छ भन्ने कुरा हामी जानकारी राख्यौँ। यसरी हेर्दा भाद्र महिनामा धेरै सफलता प्राप्त गर्ने भनेको एउटा मेष राशि, त्यसै गरी मिथुन राशि रहनु भएको छ, तुला राशि र त्यसै गरी वृश्चिक राशि र मीन राशिले अत्याधिक राम्रो भाद्र महिनामा यो महिना राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अन्य राशिहरूले पनि सतर्क भएर सावधानी भएर अगाडि बढ्नुभयो भने राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण दर्शकहरू, यतिन्जेलसम्म अमूल्य समय लिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र हामीलाई प्रत्यक्ष फोन गर्न चाहनुहुन्छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।